यहाँ पाल्नु भएर हामीलाई अत्यन्तै महत्त्वपूर्ण भगवान अमिताभ अर्थात् साङ्के होइ पाक्मेको महत्त्वपूर्ण फोवा सङ्क्रान्तिको उपदेश तथा र वाङ अभिषेक प्रदान गर्दै हुनुहुन्छ। र यतिखेर रिम्पोछेले धेरै विषयमा तपाईँ हामीलाई स्पष्ट पार्नुभयो कि हामीले हाम्रो कोन्छे चितुई परम्परा, प्रायःजसो गाउँमा चाहिँ हामीले कोन्छे चितुई परम्परा नै बढी अभ्यास गरेको हामी पाउँछौँ। 80% भन्दा बढी चाहिँ लामा गुरुहरू गाउँमा कोन्छो चिन्तुई, याङसाप कोन्छो चिन्तुई अति गम्भीर त्रिरत्न समुच्चयको अभ्यास गरिरहेको हामी पाउँछौँ। र कुनै दिन म यसैको सिलसिलामा धादिङ गएको थिएँ। म थोरै समय लिएर मेरो केही छोटो प्रश्न म रिम्पोछेलाई राख्न गइरहेको छु। धादिङमा जाँदाखेरि एउटा संस्थासँग भेट भयो, नेपाल अहिंसावादी बौद्ध धर्म विश्व शान्ति चक्र सङ्घ भन्ने संस्थाको लामा गुरुहरूसँग मेरो केही छलफल पनि भएको थियो। उहाँहरूले भन्नुभएको थियो, कुनै पनि हाम्रो बौद्ध धर्ममा र वज्रयान, तन्त्रयान, मन्त्रयान जुनसुकै यान गरे पनि यदि तपाईँहरूले माछा मासु चढाउनुहुन्छ र जाँड रक्सी अमृतको नाममा तपाईँहरूले युज गर्नुहुन्छ भने चाहिँ यो चाहिँ कुनै पनि हालतमा मिल्दैन। यो कुनै पनि हालतमा बुद्ध वचनमा पनि छैन। त्यसैले गर्दाखेरि यो मिल्दैन। हामी त्यसैले अहिंसावादी भनेका छौँ। त्यसैले यो कुरा चाहिँ तपाईँहरूले गर्नुभएको रहेछ तपाईँहरूको परम्परामा। हाम्रो कोणबाट हेर्दाखेरि चाहिँ यो अत्यन्तै गलत हो। किन भगवान बुद्ध अहिंसा परमो धर्म भएको कारणले यी माछा मासु भनेका त मैत्री, करुणा, बोधिचित्तको विपरीत हो। मैत्री, करुणा भनेको भगवान बुद्धको मूल अभ्यास हो, धर्म हो। करुणाको अभ्यास गर्नेहरूले कसरी माछा मासु चढाउन मिल्छ, कसरी यो रक्सी जाँडहरू चढाउन मिल्छ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। मैले चाहिँ यो कुराको अब म जस्तो सामान्य मान्छेले भन्न पनि मिल्दैन, मैले भन्न पनि अर्थ्याउन पनि सकिरहेको अवस्था थिएन। ठिकै छ, गुरुहरूलाई सोधौँला, परम्परा अनुरूप चल्नुपर्ने हुन्छ भनेर चाहिँ यस्तो यस्तो खालको केही चाहिँ हाम्रो डिस्कस पनि भएको थियो। त्यसैले गर्दाखेरि यी कुरा चाहिँ अहिले गाउँ गाउँमा अन्यलग्रस्तमा छौँ हामीहरू। र कुनैले हुन्छ यो त चाहिन्छ, हाम्रो परम्परामा छ नि भनेर भन्नुभएको छ। हामी लामा, हामी बौद्ध समुदायमा पनि यी कुरामा कन्फ्युजन छौँ। कुनैले चाहिँ हुँदैन, यस्तो कदापि मिल्दै मिल्दैन, यो त शीलको, पञ्चशीलको पनि विपरीत छ भनेर चाहिँ भन्नुभएको छ। त्यसैले गर्दाखेरि यो कुरा आज हामीले स्पष्ट हुनु पर्यो। हाम्रो श्रद्धेय गुरु साक्षात हुनुहुन्छ, हाम्रो लागि गुरु चाहिँ साक्षात भगवान बुद्ध नै हुनुहुन्छ। गुरुले जे आज्ञा गर्नुहुन्छ, जे सुङसी गर्नुहुन्छ, त्यो तपाईँ हामीलाई आज एकदमै अमृत हुनेछ र हामीले छ्याङ्ग बुझ्नेछौँ यो कुरा। यी कुरामा चाहिँ दुविधा छौँ तपाईँ हामी। अब मैले चाहिँ अहिले यहाँ एकदमै खुसी लागेर मलाई गदगद पनि भयो, किनकि याङसाप कोन्छे चितुईको ङोन्डो ठिहिक चाहिँ मैले प्रकाशित गरेको छु। म लगायत दुई तिनजना खेन्पो गुरुहरूसँग मिलेर परम पूज्य दशावतारी गोसा टुल्कु रिम्पोछे, हाम्रो अहिले परिनिर्वाण हुनुभएको छोकलिङ रिम्पोछे गुरु र हाम्रो ढाकर परम्पराको ढाकर कोन्छे चितुईको ढाकर रिम्पोछे, उहाँहरू सम्पूर्णको आदेश र अनुमति लिएर खेम्पो गुरुहरूसँग बसेर याङसाप कोन्छो चितुईको चाहिँ अति गम्भीर त्रिरत्न समुच्चयको ङोन्डो ठिहिक चाहिँ प्रकाशित मैले गरेको झन्डै झन्डै चाहिँ 2 वर्ष हुन लाग्यो होला। यो जानकारी पनि राख्न चाहन्छु। त्यसमा कुनै कमी कमजोरी त्यस्तो छ भने कम्प्लेन पनि गरिदिनु होला। र हजुरहरूलाई त्यसको बारेमा जानकारी लिनुपर्ने र चाहिएको हो भने चाहिँ त्रियान बौद्ध समाज नेपाल स्वयम्भू अर्थात् लामा पेमा ग्याछोमा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, 9818260642। र युट्युब च्यानलमा चाहिँ बुद्धिस्ट सोसाइटी नेपालमा यसको बारेमा हाम्रो प्रत्यक्ष रूपमा प्रसारण हुन्छ। बुद्धिस्ट सोसाइटी नेपाल नामक च्यानल सर्च गरेर सब्सक्राइब गरिदिनुहोस्। यो मेरो यति भन्दै रिम्पोछेज्यूप्रति म संक्षिप्त केही मेरो प्रश्न चाहिँ राख्न गइरहेको छु कि हामीलाई दुविधा भएको कुरो, हामी खेम्पो पनि होइन, कुनै रिम्पोछे पनि भएको छैन, हामी त सिकारू छौँ।
हामी त मार्गमा अभ्यस्त छौँ, हैन? मार्ग अभ्यास गर्ने बोधिसत्व अथवा उपासक उपासिकाको चाहिँ नि दर्जामा छौँ। हामीले अब यो कुरा आजबाट स्पष्टै हुनुपर्ने हुन्छ कि भोलि गएर फेरि अरू गाउँ गाउँमा अरूको कुरा, अरू गुरुहरूले यो हुँदैन रे भन्ने खालको कुराहरूमा तपाईँ हामी फस्नु नपरोस्, विपरीत मार्गमा जानु नपरोस्। किनकि तपाईँ हामी वज्रयान, महायान, वज्रयान अन्तर्गत रहेछौँ। वज्रयानको कुरा सामान्य यानको भन्दा फरक, अघि नै रिम्पोछेले आज्ञा गरिसक्नुभयो। सामान्य यान, श्रावक यान, सामान्य यान भन्दा पनि वज्रयान अत्यन्तै फरक भएकोले त्यसको अभ्यास गर्ने तौर तरिका र त्यसलाई कसरी हेर्ने भन्ने कुराहरू सामान्य यानमा भन्दा फरक। जस्तै अहिले भर्खरै रिम्पोछेले सुङसी गर्नुभयो, अब कोन्चे चितै परम्परा गर्नेहरूलाई चाहिँ त्यो छोक्स्या भन्छ नि, हामीले गणचक्र गर्दाखेरि मासु चढाउनु उपयुक्त छ, त्यो छ्योमा बताएको छ भनेर रिम्पोछे सुङसी गर्नुभयो नि। यसको तात्पर्य होला, महत्त्व होला, इम्पोर्टेन्ट होला, यसको बारेमा बुझ्नुभयो नि। चढाउनु पर्छ भने किन चढाउने प्राणीको मासु? ए चढाउनु पर्ने होइन रहेछ भने किन चढाउने? चढाउनु पर्ने रहेछ भने आजबाट हामीले बुझ्नुभयो, किन विरोध गर्ने? यो कुरोमा चाहिँ स्पष्ट होस्, रिम्पोछेले स्पष्ट गरिदिनुहुन्छ भन्ने आशा एवं विश्वासको साथ म यो छोटो प्रश्न निवेदन गर्न चाहन्छु रिम्पोछेलाई।
ཚོགས་ཤ་བླུག་ཡ་དེ་གཅིག་ལ་བླུག་ན་ཁོ་ལ་ཡང་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་ཐོབ་ཀྱི་ཡོད་རེད། གཅིག་ཡང་སོ་སོ་གི་ཆགས་པ་མ་བཀག་ཡ་རེད། ཤ་ཟ་བའི་འདོད་པ་འདུག་བ། ཆགས་པ་ན་དེ་ད་ཁོ་འདོད་པ་དེ་མར་ཉུང་རུ་གཏོང་གི་ཡོད་རེད། དེ་ནས་མ་ཟ་ན་བཀག་བཞག་ན་འདོད་པ་དེ་ཡོད་རེད་དེ། ཁོ་རོ་མྱང་གི་འདྲ་རེད།
हामीले यो अघि हाम्रो धर्मगुरुले जुन प्रश्न राख्नुभयो, हाम्रो समयमा जुन लामा गुरुहरूको बिचमा पनि दुईटा, भनौँ न, दुईटा पक्ष अथवा चाहिँ एउटा चढाउने, एउटा नचढाउने दुईटा पक्ष भएको हुनाले पनि के छ भन्दाखेरि एउटा काटेरै चढाउनु पर्ने होइन, यो चाहिँ हामीले प्रश्न बुझ्नुपर्छ। फेरि भोलि फेरि ए चढाउनु पर्दो रहेछ, फेरि काटेर चढाउने, त्यो चाहिँ होइन। र यदि कसैले कसैले यदि पाए भने यदि जस्तै चढाउनु पर्ने क्रममा चाहिँ दुईटा कुरा हामीले ध्यान दिनुपर्छ भनेको छ रिम्पोछेले। एउटा के भने, एउटा जुन एउटा प्राणी छ नि, त्यो प्राणीको यदि पाए भने, होइन, पहिला पहिला त्यस्तो पनि, यदि त्यो प्राणीको मासु त्यो पाएको खण्डमा कसरी त्यहाँ आयो भने, अनि त्यसलाई चाहिँ एउटा उहाँलाई उद्धार गर्न सक्ने क्षमता हुनु पर्यो, फेरि साधकमा भर पर्छ त्यो पनि एउटा कुरा। र दोस्रो कुरा के छ भन्दाखेरि हामी माछा मासु सेवन गर्छौँ र माछा मासुप्रति एउटा राग उत्पन्न हुन्छ, हामीलाई खान मन लाग्छ। हो, त्यो राग उत्पन्न हुने रागलाई चाहिँ हटाउनु पर्दछ हामीले। जस्तै मासुप्रतिको राग हुन्छ नि हामीसँग, त्यो छ्याप्प भन्छौँ हामी। हो, त्यो रागलाई हटाउनको लागि यो दुईटा कुरो बुझेर मात्रै हामीले चढाउने र नचढाउने यसमा भर पर्दछ हामी, त्यो साधकलाई भर पर्दछ।
རོ་སངས་རྒྱས་ཀྱིས་སེམས་ཅན་གསོན་པོ་བསད་ནས་མ་བསད་གསུངས་ཡོད་རེད་མ་གཏོགས་མ་ཟ་ཟེར་གསུངས་ཡོད་མ་རེད།
र भगवान् बुद्धले स्वयंले पनि के भन्नुभएको छ भन्दाखेरि, प्राणीले हत्या हिंसा नगर्नु, काटेर नखानु भनेको छ। तर फेरि अघिको जस्तो चढाउनु नचढाउनु भनेर चाहिँ त्यस्तो दर्शनमा चाहिँ छैन। त्यो कुरा हामीले चाहिँ प्रष्ट हुनुपर्दछ। दर्शनमा चाहिँ त्यस्तो छैन। त्यो भएर बुद्धको अमृत वचन दर्शन अनुसार हामीले ध्यान साधना गर्नुपर्ने हुन्छ। हामीले दर्शनको आधारमा चल्नु पर्दछ हामी।
करुणा छ भने खानु पर्यो। तपाईँहरू करुणा नभएर पापले डर लागेर नखाएको रे। चढाउँदो ཤ་ལ་སྡིག་པ་དང་དམྱལ་བ་ལྷུང་གི་རེད་ལབ་ནས་མ་ཟ་ཡིན་པ་ལ། ཁོ་ཕར་གཡུག་བཞག་རེད་པ་ལ།
र कहिले कहिले अब यो एकदमै बुझ्ने साधकहरूको कुरो गर्छ। जस्तै हामीले मासु खान हुँदैन, नरकमा जान्छ, पाप लाग्छ भने किन खानु हुँदैन? डराएर, डर लागेर। कारण के हो त? कारण डराएर त्यो प्राणी, अब त्यही प्राणी अथवा मृत्यु भइसकेको छ अथवा त्यो प्राणी मरिसकेको छ भने डराएर चाहिँ त्यो प्राणी चाहिँ अथवा चाहिँ त्यो प्राणी खायो भने, मासु खायो भने अथवा म नरकमा पर्छ भन्दा भन्दा बिचरा त्यो प्राणी मरिसकेको हुन्छ। त्यसलाई हामीले उद्धार गर्न सक्ने क्षमता हामीमा हुनुपर्दछ त्यो प्राणीलाई। अनि उसलाई अब सेवन गरेर अथवा त्यो लिएर चढाएर उसलाई उद्धार गर्न सक्ने साधक चाहिँ हामी बन्नुपर्दछ।
तपाईँहरू मासु कति मिठो छ खायो भने यो भन्ने पाप हो। करुणा खायो भने पाप हुँदैन फेरि। अब खाने नखाने आफ्नो सोचाइ हो नि।
रक्सी नराम्रो भन्ने होइन कि, रक्सी नराम्रो होइन, खाने मान्छे नराम्रो हो। हाम्रो सबैभन्दा रक्सी खानु हुँदैन, छुनु हुँदैन। खाने मान्छे सोचे नराम्रो खायो भने रक्सीले बिगारिदिन्छ, सोचे राम्रो छ भने रक्सी खाएर मान्छेले बचाउन पनि सक्छ। अब कसरी खाने? रक्सी नराम्रो हो कि आफ्नो मान्छे नराम्रो हो, के सोच्नु पर्ने नि फेरि? मासु खायो भने करुणा खानु त, उसले खायो भने उसले पुनर्जन्म दिए पाइने। के भन्छ? སེམས་ཅན་གྱི་ཟ་ན་ཁོ་ལ་སྦྱིན་པ་བཏང་ཡ་རག་སོང་ལ། ཁྱོད་ཚོ་མ་ཟ་ན་སྦྱིན་པ་བཏང་ཡ་རག་མི་འདུག་ལ།
र हाम्रो एउटा शरीर दानको कुराहरू हुन्छन् एउटा बोधिसत्वको लेभलमा, एउटा गम्भीर साधकहरूमा। यदि त्यो प्राणीले पनि एउटा आफ्नो कर्म अनुसार त्यो एउटा मरेको छ अथवा मृत्यु भएको छ, कसरी कसरी प्रत्ययद्वारा मऱ्यो, त्यो प्राणी हामीले सेवन गरेर उसलाई दान रूपी उसले दान दिएको छ, ऊ चाहिँ पशुमा जन्मेर पनि अझ ऊ चाहिँ सुगति लोकमा होस् अथवा सद्मार्गमा पुगोस् भनेर त्यस्तो मैत्री र करुणाको साधनाद्वारा लिए भने चाहिँ एकदमै राम्रो हुन्छ त्यो पनि।
वज्रयानको रुल हो। अब महायानको छुँदैन, छुँदैन। हाम्रो अहिलेसम्म कहाँ बसेको छ? वज्रयानमा बसेको छ कि महायानमा बसेको छ? फेरि यो सोध्नुहोस्।
हो, हामीले आफ्नो कुन धर्म मानिरहेको छौँ, हामीले कुन परम्पराको अध्ययन गरी अभ्यास गरिरहेको छ, त्यो कुरा प्रष्ट हुनुपर्दछ हामीले।
बसेको वज्रयानमा बसेको छ, कम चाहिँ 2 GB को काम गर्छ। बसेको त 4 GB बसेको छ, कम चाहिँ 2 GB काम गरेको बसेको छ। अब हिनयान, महायान, वज्र भने हिनयान चाहिँ 1 GB हो, महायान चाहिँ 2 GB हो। अब वज्रयान 3 GB हो। अब त्यो मिल गयो भने 4 GB भयो नि। तपाईँहरू हिनयान होइन, हाम्रो मेमेहरू सबै हाम्रो वज्रयानमा बसेको छ नि। अब वज्रयानको रुलमा बस्यो भने कमसे कम त वज्रयान रुलमा जानु पर्यो नि। तपाईँहरू वज्रमा बसेछ, हिनयानको बाटोमा जाँदैछ, त्यो लाज कुरा हो नि।
हो, त्यसैले हामीले चाहे अब हिनयान भयो ऊ आफ्नै परम्परा छन् र महायान भने आफ्नै परम्परा छन्, वज्रयानको आफ्नै परम्परा छन्। त्यसैले हामी एउटा महायान परम्परा हो भनिसकेपछि त्यो रुल चाहिँ, त्यो नीति नियमहरू हुन्छन् त्यो भित्र, त्यो नीति नियमहरूलाई चाहिँ हामीले पालना गरेर ध्यान तपस्या अभ्यास गर्नुपर्ने हुन्छ हामीले।
अब हाम्रो करुणा कहाँबाट आउँछ? मासु चाहियो, मासु आयो भने हाम्रो करुणा आउँछ नि। मासु छैन भने हाम्रो करुणा कहाँबाट आउने? तपाईँहरू करुणा कसरीबाट आउने? मासु त खाने मन आयो, के भन्छ? ཤ་ཟ་ཡ་གི་ཆགས་པ་སླེབས་ཀྱི་རེད་ལ། མ་ཆགས་པ་སླེབས་དུས་འདོད་ལ་བཞག་ལ་རོ། ཆགས་པ་སླེབས་པ་དང་ཆགས་པ་དེ་སྤང་། མ་ཟ་སྙིང་རྗེ་བྱས་ནས་ཟ་དགོས་རེད་ལ། དེ་འདྲ་བྱས་ན་དངོས་གནས་ཟ་ནས་ཁོ་ལ་ཡང་ཐར་པ་ཐོབ་རེད། མ་ཟ་ནས་གཡུག་བཞག་ན་ཡང་དེ་ལྟར་1 GB རེད་ལ།
र यदि हामीले अभ्यास गर्ने क्रममा जस्तै मासु हाम्रो अगाडि ल्याएको छ प्लेटमा, त्यो राखेर अथवा चाहिँ यदि त्यसमा राग आउँछ कि आउँदैन रहेछ, मन खान मन लाग्छ कि लाग्दैन रहेछ, त्यो प्राणीप्रति कतिको मैत्री र करुणाको अभ्यास ममा छ भन्ने कुरा परीक्षण गर्नुपर्ने हुन्छ हामीले। र परीक्षण गरिसके पश्चात त्यो परीक्षणद्वारा त्यो मैत्री र करुणाको शक्तिद्वारा चाहिँ त्यो प्राणीलाई चाहिँ हामीले उद्धार गर्न सक्नुपर्दछ, ताकि त्यस्तो अभ्यास गर्दा गर्दै हामीले मासु माछादेखि लगेर अनि टाढा हुँदै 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 जाने हो। पहिला प्रथम त रिस भनेको के हो, रिस त थाहा पाउनु पर्यो नि त। रिस भनेको चाहिँदैन भनेर हुँदैन त। रिस के हो, रिसको परिभाषा कस्तो हुन्छ, रिसलाई थाहा पाएर मात्रै रिस त्याग्न सकिन्छ। त्यो भएको हुनाले त्यो मासु के रहेछ परीक्षण गरेर मैत्री करुणाद्वारा त्यसलाई थाहा पाएर सेवन गरेर पो अनि त्याग्दै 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 अनि जाने हो हामी, उसलाई पनि मुक्त गराउने हो।
अब मासु खायो भने पाप हो भने हुँदैन के? पाप चाहिँ कसरी हुने? म भेजिटेरियन खायो भने धर्म हो भन्छ, धर्म कसरी हुने? अब मिनिङ भन्नुहोस् त। मासु खाए बित्तिकै पाप हुने, भेजिटेरियन खायो भने धर्म हुने, अब त्यस्तो भनेर कहाँ फाइदा छ? अब पाप कसरी भन्नुहोस् त? अब སྡིག་པ་ཡིན་པ་སྡིག་པ་རྒྱུ་མཚན་ཤེས་ག། अब དགེ་བ་ཡིན་ན་དགེ་བ་རྒྱུ་མཚན་ཤེས་ག། मासु खाए बित्तिकै पाप, भेजिटेरियन खाए बित्तिकै धर्म कहाँ हुन्छ यस्तो कुरा? यस्तो कुरा गर्नु हुँदैन।
त्यसैले हामीले हरेक कुरा साधकलाई भर पर्दछ। अघि रिम्पोछेले बताउनु भयो नि, साधकलाई, व्यक्तिलाई भर पर्दछ, बाहिरको पदार्थ वस्तुहरूलाई भर पर्दैन यो बुद्ध धर्म भनेको। त्यसैले व्यक्तिमा भर पर्दछ, व्यक्तिले कुन तरिकाले कुन ढङ्गले लिने नलिने, कसैले लिइरहेको छ भने, जस्तै रिम्पोछे गुरु अथवा चाहिँ ठुलो गुरुहरू अथवा चाहिँ गुरु रिम्पोछे लगायतको उहाँहरूले लिए भने ए गुरु रिम्पोछेले कसरी लिइरहेको छ त त्यो कुराको अध्ययन अनुसन्धान हामीले गर्नुपर्ने हुन्छ। त्यसैले कसैले लिएको देख्दा पनि यो चाहिँ नराम्रो हो, यो चाहिँ धर्म विपरीतको काम हो, यो चाहिँ हिंसाको काम हो भने झन् ठुलो पाप चाहिँ हामीले कमाउँछ त्यतिखेर। त्यसैले आफू साधकलाई भर पर्दछ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
तपाईँहरू भेजिटेरियन खायो भने धर्म भन्छ नि, तपाईँको भेजिटेरियन कहाँबाट आएको भन्नुहोस् त? त्यो सुन्तोको श्यामै खाना दिक्क यो मारे घेवरहरूलाई गर्नु श्यामै त्यो खाने लिएको रहेछ।
र हामीले जुन एउटा नन भेजको कुराहरू गइरहेको छ, साग आदिको कुरा गरिरहेको छ होइन, त्यो सागपात अथवा चाहिँ अब भनौँ न सब्जीहरूदेखि लिएर त्यो खायो भने चाहिँ पाप हुँदैन भन्ने कुरा छ होइन। त्यो कहाँबाट आउँछ, त्यो कसरी भयो होइन, त्यो पाप नहुने कारण चाहिँ के हो, त्यो कारणहरू त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्दछ अरे, त्यो कहाँबाट आइरहेको छ भन्ने कुरा।
भेजिटेरियन खायो भने पाप हुन्छ नि, फेरि म भन्छु त्यो भेजिटेरियन चाहिँ कहाँबाट आउँछ भन्नुहोस् त? त्यो के भन्छ सब्जीहरू कहाँबाट आउँछ? माथिबाट आउँछ कि तलबाट आउँछ? ए तल त्यो के भन्छ खानेहरू गरेर धेरै कति किरा मर्छ, त्यो तपाईँहरू देखेको छैन। अलि त सुँगुरलाई काटबाट रुद रगत भन्छ, त्यो सब्जी खोल्दाखेरि कति मान्छे त्यो किरा मर्छ। अब भेजिटेरियन नखानु पाप लाग्छ। तपाईँहरू दान नमार्नुहोस्, भित्रको दान सबै मर्छ यो किरा। कपाल नधुनुहोस्, सबै किरा छ भित्र। अब के गर्ने? अब जे गरे पनि पाप हो। अब पाप नगरेर कहाँ बाटो छ भन्नुहोस् त? तपाईँहरू आमाहरू कपाल यसो गर्दा कति किरा मरेछ। अब कपाल नगर्नु, दही नमार्नुहोस्, त्यहाँदेखि कोसिस गर्नु होला त।
हो हामीले अदृश्य जति नै एउटा साना साना एउटा किराहरू प्राण भएको प्राणीहरू छन् नदेख्ने, अब खेती किसान गर्ने बेलामा पनि कति चाहिँ त्यहाँ चाहिँ अब किराहरू फट्याङ्ग्राहरू मरिरहेको छन्, त्यो सबै के भन्छ भन्दाखेरि अब त्यो चाहिँ सोचाइमा भर पर्दछ, कसरी लिने नलिने के हो होइन, त्यो व्यक्तिमा भर पर्ने कुरा हो। त्यो भएर भगवान् बुद्धले आफ्नो मालिक आफै हो, त्यो भएर सद्गुरुहरू रोचेर गुरुको उपदेश मानेर सिद्धान्त र दर्शनको चाहिँ शरणमा गएर चाहिँ अगाडि बढ्दै बढ्दै जाने हो। एक आपसमा यो राम्रो त्यो नराम्रो भन्ने भन्दा पनि आफू म के छ परीक्षण गर्दै गर्दै हामीले अगाडि बढ्नुपर्ने हुन्छ।
उसले यस्तो भन्यो, तपाईँहरू के भन्नु जवाब थिएन, ང་རང་ལབ་རྒྱུ་དེ་ང་རང་གི་ཉམས་མྱོང་དེ་ལབ་ཡིན། ཁྱོད་རང་ཚོ་བསམ་ཚུལ་ག་རེ་ཡོད།
र अहिले जति नै यहाँ रिम्पोछेले प्रस्तुत गर्नुभएको छ, रिम्पोछेको एउटा उपदेश हो, रिम्पोछेको अनुभव हो, अहिलेसम्मको यो प्राणीहरूप्रति मैत्री र करुणाको अभ्यास हो। यो आफ्नो अनुभव मैले सेयर गरेँ भनेर रिम्पोछे बताउँदै हुनुहुन्छ। यदि यो कुरामा चाहिँ यहाँहरू जिज्ञासा प्रश्न अथवा चाहिँ मनमा के लागेको छ यदि छ भने यहाँहरूले राख्न सक्नुहुनेछ।
अगाडि भन्नुहोस् है, पछाडि नभन्नुहोस् है फेरि। ल
लाकुरी भन्ज्याङमा बुद्धको मूर्ति चाहिँ 40 फिट गहिराइमा माथि डाँडामाथि चाहिँ तपाईँको प्लेन ल्यान्डिङ हुन्छ नि, त्यहाँ चाहिँ त्यो मूर्ति चाहिँ देख्न सक्छ।
40 फिटको बुद्धको कुरा
बुद्धलाई चाहिँ कसैले पनि उयो गर्न सक्दैन, उनको नामै ठुलो हो। लाकुरी भन्ज्याङमा।
छ क्या फेरि दिए भने अझ पनि कन्फ्युजन बढ्न सकिन्छ फेरि, किनकि हरेक कुरा फेरि तपाईँहरूले प्रश्न त सोध्नु भएको छ, नदिउँ रिम्पोछेलाई अप्ठ्यारो, दिउँ फेरि बुझ्न सक्दैन यो कुराहरू, क्षमता हामीसँग हुँदैन त्यो कुराहरूको लिनको लागि। त्यो भएको हुनाले आफूसँग तपाईँहरू आजदेखि गुरु चेलाको सम्बन्ध बनिसकेको छ। अब आगामी दिनहरूमा रिम्पोछेको दर्शन गर्नु, प्रत्यक्ष रिम्पोछेले यो कुराहरू राख्नुहोला, भित्रीको कुरा के हो रिम्पोछेलाई, कसरी ध्यान गर्ने, कसरी साधना गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू विस्तारले यसको बारेमा व्याख्या गरिनेछ भनेर रिम्पोछेले बताउनु।
त्यो कुरा चाहिँ सबैले भन्नु हुँदैन। मान्छेको लेभल कतिवटा छ, धेरैवटा छ नि। तपाईँहरू मेमेहरू भुटियाहरू आउनुहोस्, भित्रबाट कुरा गर्नु।
गणतन्त्र।